यहाँहरू सम्पूर्णलाई हाम्रो शैक्षिक च्यानल भाइरल गुरु एनपीएलमा हार्दिक स्वागत छ। आम चासो र चिन्ताको विषयमा रहेको विद्यालय संघीय शिक्षा ऐनको सन्दर्भमा फेरि दफावार छलफल हुने र शिक्षक व्यवस्थापन सुधारका प्रस्तावहरू अगाडि सारिएको छ। सो सन्दर्भमा के कस्ता छलफलहरू भएका छन् भन्ने विषयमा आज हामी यहाँ रहेर छलफल गर्नेछौँ। यहाँहरूले यस भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भने शैक्षिक भिडियोहरू प्राप्त गर्नका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी भिडियोलाई लाइक गरिदिनुहोला। प्रतिनिधि सभा अन्तर्गतको शिक्षा स्वास्थ्य तथा सूचना प्रविधि समितिको बुधबार विद्यालय शिक्षा विधेयकमा दफावार छलफल अघि बढाउने निर्णय गरिएको छ। समिति सभापति अमरबहादुर थापाका अनुसार विधेयकमा संशोधन राख्ने सांसदहरू, शिक्षक महासंघ, स्थानीय सरकारका महासंघहरू, शिक्षाविद र अन्य सरकारहरूसँग छलफल सम्पन्न भइसकेको बताइएको छ। विधेयकमाथि 152 समूहका 1758 संशोधन प्रस्ताव दर्ता भएका थिए। यो विधेयक संशोधनसँग प्रत्यक्ष सम्बन्धित र तीन तहका सरकारबीच समन्वय गर्नुपर्ने भएकाले विस्तृत छलफल गरिएको सभापति थापाले बताउनु भएको छ। एवं प्रकारले शिक्षा सुधारका लागि महत्त्वपूर्ण प्रस्तावहरू, त्यहाँ के प्रस्तावहरू प्रस्तुत गरिएका थिए भन्ने विषयमा पनि हामी यहाँ छलफल गर्छौँ। सभापति थापाले शिक्षाको गुणस्तर सुधारका लागि नयाँ नीति ल्याउन प्रस्ताव गरेका छन्। अस्थायी शिक्षकलाई सम्मानजनक तरिकाले बिदा दिने र स्थायी शिक्षकहरूको पुनः परीक्षा लिने योजना अघि सारिएको छ। अहिलेको शिक्षामा आमूल परिवर्तन गर्न 40-45 अरब रुपियाँ बजेट व्यवस्थापन गर्न आवश्यक छ उनले भनेका छन्। यहाँनिर महत्त्वपूर्ण कुरा छ। अब चाहिँ स्थायी शिक्षकहरूलाई पनि पुनः परीक्षा लिने र सो प्रयोगात्मक परीक्षामा अनुत्तीर्ण भएमा पेन्सन सहित उहाँहरूलाई बिदा गर्ने र विश्वविद्यालयबाट नयाँ भर्नाका लागि जनशक्ति उत्पादन गर्ने भनेर पनि भनिएको छ। थापाले परीक्षा गर्न सक्ने स्थायी शिक्षकहरूलाई पेन्सन सहित बिदा गर्ने र रिक्त स्थानमा नयाँ शिक्षक उत्पादन गर्ने विश्वविद्यालय सक्रिय बनाउने धारणा व्यक्त गरेका थिए। शिक्षा मन्त्रीको धारणा, अब त्यहाँ शिक्षा मन्त्रीको धारणा के थियो त? बैठकमा उपस्थित शिक्षा विज्ञान तथा प्रविधि मन्त्री विद्या भट्टराईले अनिवार्य तथा निशुल्क शिक्षा ऐन 2075 कार्यान्वयनमा जोड दिएकी थिइन्। तीन तहबीच समन्वय भए मात्र शिक्षा सुदृढ हुनेछ उनले भनेकी छिन्। शिक्षाको गुणस्तर सुधार गर्न, विद्यार्थी र शिक्षकको अनुपात मिलाउन कार्यदल गठन गरिएको जानकारी दिँदै उनले 2 महिनाभित्र प्रतिवेदन आउने बताएकी छन्। र एउटा प्रकार अब अर्को चाहिँ प्रतिवेदन ल्याउने तयारीमा शिक्षा मन्त्री रहेको बुझिन्छ। अस्थायी शिक्षकको व्यवस्थापन र नयाँ शिक्षक उत्पादनमा के कस्ता छलफलहरू भएका थिए त? सभापति थापाले अस्थायी शिक्षकलाई सम्मानजनक बिदा दिनुपर्ने र स्थायी शिक्षकहरूको पुनः परीक्षा अनिवार्य गरिनुपर्ने सुझाव दिएका छन्। अस्थायी शिक्षकलाई राज्यले सम्मानपूर्वक बिदा गर्नुपर्छ, किनभने उनीहरूले लामो समय सेवा गरेका छन् उनले भनेका छन्। स्थायी शिक्षकको कार्य क्षमता मूल्याङ्कन गर्न प्रयोगात्मक परीक्षा अनिवार्य गरिने र फेल भएका शिक्षकलाई पेन्सनसहित बिदा दिने व्यवस्था गर्नुपर्ने थापाले बताए। यसका लागि सरकारले विश्वविद्यालयलाई नयाँ शिक्षक उत्पादनका लागि भूमिका दिनुपर्छ उनले भनेका छन्। अध्ययन र कार्यान्वयनमा नयाँ रणनीति। शिक्षा मन्त्रालयले विद्यार्थी शिक्षक अनुपात मिलाउन र स्थानीय तहका कामहरूको पुनरावलोकन गर्न कार्यदल गठन गरेको छ। पूर्व सचिव दिपेन्द्र विक्रम थापाको संयोजकत्वमा गठित कार्यदलले 2 महिनाभित्र प्रतिवेदन बुझाउनेछ। मन्त्री भट्टराईले प्रतिवेदनका आधारमा तत्काल आवश्यक सुधारका लागि सरकार तयार रहेको बताएकी छन्। अब दफावार छलफल र ऐन कार्यान्वयनमा चुनौती। शिक्षा ऐन निर्माण र कार्यान्वयनमा रणनीति राजनीतिक दलहरू, सङ्घ, प्रदेश र स्थानीय तहबीच सुदृढ समन्वय आवश्यक रहेको बैठकको निष्कर्ष निकालिएको छ। अब विधेयकका दफाहरूमा विशेष छलफल गरिने र शिक्षामा दीर्घकालीन सुधारका लागि ऐनलाई कार्यान्वयनमा लैजान विशेष ध्यान दिने समितिले जनाएको छ। र एवं प्रकारले अब चाहिँ दफावार छलफल हुनेछ र केही सङ्केतहरू, सकारात्मक सङ्केतहरू दिएका छन्। आशा गरौँ कि सङ्घीय शिक्षा ऐन छिटै आउनेछ भन्ने आशा गरौँ। र यहाँहरूलाई शिक्षा ऐन आउने नआउने विषयमा यहाँको धारणा के छ, यहाँहरूको धारणा टिप्पणी बक्स। छलफलकै क्रममा केही सांसदहरूको धारणा स्थानीय तह मातहतमा दिने भनिएको छ भने यसको अपनत्व, यसको रेखदेख र समन्वय चाहिँ सङ्घीय सरकारले गर्नुपर्ने अन्य सांसदहरूको पनि धारणा रहेको छ। र यो विधेयक चाहिँ आउने कुरामा यहाँहरू कतिको विश्वस्त हुनुहुन्छ, यहाँहरूले आफ्नो धारणालाई टिप्पणी बक्समा छोडिदिनु होला। सोका आधारमा र आउने अपडेटका आधारमा यहाँहरूलाई म अर्को भिडियोका साथ उपस्थित हुनेछु। तबसम्मका लागि म बिदा हुन्छु। हस्, धन्यवाद, नमस्कार।